Doctor feels like victory when a patient in agony goes back home with smile on the face, and my effort will always be saving lives or at least improving quality of life.
Hello, this is White Coat. Welcome to our show. कार्यक्रम व्हाइट कोट स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूको मञ्च हो। स्वास्थ्य सेवामा योगदान पुर्याउनुभएका डाक्टर र स्वास्थ्यकर्मीको जीवन भोगाई र अनुभवलाई व्हाइट कोटमा विशेष स्थान दिएको छ। यो प्रोग्राममा स्वास्थ्यसँग सम्बन्धित इन्फर्मेटिभ विषयहरूको पनि प्रसारण हुने नै छ। Now is time to first segment, White Coat on social media.
Doctor Pushpamani Kharal डाक्टरहरूको स्वदेशमै काम गर्ने वातावरण नभएको स्थितिलाई उजागर गर्दै आफ्नो फेसबुक पेजमा लेख्नुहुन्छ, तलब, सामाजिक सुरक्षाको कमी र अस्पतालमा गरिने अनावश्यक राजनीतिको हस्तक्षेपले डाक्टरहरूको विदेश पलायन झन बढ्ने खतरा छ। समयमै सम्बन्धित पक्षले विचार पुर्याओस्। त्यसैगरी डाक्टर विश्वबन्धु बगालेले आफ्नो विचार फेसबुकमा पोखेका छन्। उनी लेख्छन्, देशका अन्य भागमा पनि सरकारी बाल अस्पताल खुले त हुन्थ्यो नि है, जस्ट अ थर्ड। लेखनमा सिपालु डाक्टर यज्ञ पोखरेलले यो हप्ता आत्महत्या रोक्ने कार्यमा सबैलाई आग्रह गरेका छन्। उनी लेख्छन्, आत्महत्याको उपचार हुँदैन, आत्महत्या गर्नबाट बचाउन सकिन्छ, सबैले आफ्नो ठाउँबाट पहल गरौँ। डाक्टर समीर शर्मा स्वास्थ्य मन्त्रालयको तलब भत्ता वृद्धि सम्बन्धी आफ्नो विचार व्यङ्ग्यात्मक रूपले फेसबुकमा राख्नुहुन्छ। सरकारी डाक्टरलाई ओभरटाइमको तलबको अधिकतम 50% नबढाई भत्ता दिएर स्वास्थ्य मन्त्रीले नेपालको मेडिकल फ्राटर्निटीलाई ठूलो गुण लगाउनु भएको छ। अब घन्टे हाजिरको ज्यालादारी व्यवस्थाको सम्मानको लागि समस्त चिकित्सक वर्गमा हार्दिक शुभकामना। अब त डाक्टरको आत्ममूल्याङ्कन गर्ने बेला आएको हो कि? डाक्टर समीर लामाले अस्पतालमा हुने दङ्गा सम्बन्धित आक्रोश आफ्नो फेसबुकमा पोखेका छन्। उनी लेख्छन्, अस्पताललाई दङ्गा क्षेत्र घोषणा गरिदेऊ, बरु हामी नै लाठी लिएर हेलमेट लाएर बिरामी हेरौँला।
डाक्टरहरू स्वास्थ्य सेवा मात्र गर्दैनन्, समाज सेवा पनि गर्छन्। यस्तै एक फरक डाक्टर जो दुर्गम जिल्लाबाट सङ्घर्ष गर्दै स्वास्थ्य सेवामा विशिष्ट पदसम्म पुगे, प्रोफेसर डाक्टर राम उप्रेतीको प्रोफाइल आजको प्रोफाइल अफ व्हाइट कोट सेगमेन्टमा।
एक डाक्टर आफू जन्मेको जमिनको माटो सिरानी हालेर सुत्छन् अनि भन्छन्, म जन्मदै गर्दाको आमाको प्रसव पीडा यही माटोमा छ। कहिले देशको चिन्ता, कहिले फोहोरमा चुल्लुम्म परेको बागमतीको चिन्ता त कहिले भविष्यमा नागरिकले कस्तो स्वास्थ्य सेवा पाउलान् भन्ने चिन्ता छ उनलाई। पैसाकै अभावले धेरै बिरामीले मृत्युवरण गरेको बाल्यकालदेखि नै देखेका थिए उनले। त्यसैले त आफू चिकित्सक भएपछि धेरै धेरैलाई निशुल्क स्वास्थ्य सेवा दिए डाक्टर रामप्रसाद उप्रेतीले। स्वास्थ्य क्षेत्रमा एक फरक पहिचान बनाउन सफल चिकित्सक प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। 2014 सालमा उदयपुरको आठराईमा एक सामान्य परिवारमा जन्मिएका उनी क्षमता भए डाक्टर बन्न पैसा चाहिँदैन भन्ने गतिलो उदाहरण हुन्। विक्रम सम्वत 2031 सालमा एसएलसी पास गरेर महाराजगञ्ज चिकित्सा क्याम्पसमा सर्टिफिकेट लेभलमा भर्ना भएका उनी 2037 सालमा यसै क्याम्पसमा एमबीबीएस तेस्रो ब्याचमा भर्ना भएका हुन्। विक्रम सम्वत 2047 सालमा बेलायतको ग्लास्गो युनिभर्सिटीबाट मानव रचना विज्ञान अर्थात् एनाटोमीमा विशेषज्ञता हासिल गरेका हुन्। नेपालबाट यो विषयमा विशेषज्ञता हासिल गर्ने उनी दोस्रो व्यक्ति हुन्। त्यो बेला नेपालमा एमबीबीएसमा यो विषयमा पढाउने शिक्षकको अत्यन्त अभाव थियो। त्यो अवस्थामा उनले नेपालको मेडिकल शिक्षामा ठूलो योगदान पुर्याएका छन्। स्वास्थ्य क्षेत्रलाई फर्केर हेर्दा आफ्नै घरको घटना त्यो समयको ज्वलन्त उदाहरण छ डाक्टर उप्रेतीसँग। कलिलो उमेरमा 15 रुपैयाँको औषधि नपाएर आफ्नै बहिनी गुमाएको सम्झनाले सधैँ भावविह्वल बनाउँछ उनलाई।
जम्मा 15 रुपियाँको औषधि नपाएर उनी मरिन्। र म स्कुल जाने, जुन स्कुल जान्थेँ त्यो बाटोमा चिलाउने भन्ने रुख हुन्छ, त्यसमा गाडिएको थियो बहिनीलाई। त्यही बहिनीको च्यान हेर्दै स्कुल जाने र च्यान हेर्दै फर्किने, त्यसरी म हुर्केको। त्यतिखेरदेखि नै मान्छे कसरी बचाउने भन्ने कुरा बाल साइकोलोजीमा परेको थियो होला।
उनको बहिनी एक उदाहरण हुन्। औषधि र उपचार नपाएर नेपाली समाजमा धेरै धेरैले मृत्युवरण गरेका छन्। त्यसैले त उनी चिकित्सक भइसकेपछि पहिलो बिरामी जाँच्दाको एउटा घटना उनको मानस पटलमा नमिठो बनेर बसिरहेको छ।
डाक्टर भएर मैले प्र्याक्टिस सुरु गर्दा मेरो पहिलो बिरामी, मैले लेखेको पनि छु, दोहोऱ्याउन पनि चाहन्छु, मेरो पहिलो बिरामी त्यतिखेरको 100 रुपियाँ फिस थियो। मैले त्यो 100 रुपियाँ बिरामीसँग उसको खुट्टामा चप्पल नदेखेको हुनाले लिन सकिनँ। बिरामीले हात जोड्दै र रुँदै के भन्यो भने, डाक्टर साहब तपाईँले यो 100 रुपियाँ लिइदिनु भएन, मेरो आज दिनभरिको कमाई यति नै थियो, अब म 50 रुपियाँको चामल किन्छु, 50 रुपियाँको औषधि किन्छु भनेर मलाई मेरो बिरामीले, पहिलो बिरामीले भनेको र मैले फिस लिन नसकेको।
मानिसहरू आफ्नो स्वास्थ्यप्रति भन्दा बिहान बेलुकीको छाक टार्न व्यस्त हुन्थे त्यो जमाना। रोग लागे पनि उपचार गर्ने पैसा नभएर उपचार नगरी मृत्युलाई अँगालेको दृश्य उनलाई बाल्यकालदेखि नै थाहा छ। 315 रुपैयाँ लिएर विक्रम सम्वत 2031 सालमा उनी काठमाडौँ आएका हुन्। सङ्घर्षका ती दिनहरू गहभरि आँसु पार्दै सम्झन्छन् डाक्टर उप्रेती।
त्यतिखेर चाहिँ अब धेरैवटा कुरा मिले भन्नुपर्छ। मलाई चाहिँ बुवाले 2031 सालमा 315 रुपियाँ दिनुभएको थियो अनि एउटा बेडिङ सुत्ने ओढ्ने ओछ्याउने लुगा दिनुभएको थियो। काठमाडौँ जाऊ भनेर एसएलसी पास गरेको थिएँ होइन। एउटा बेडिङ र 315 रुपियाँ लिएर काठमाडौँ पसेको, खासै मान्छे चिन्या पनि थिएन, अहिलेको जस्तो कम्युनिकेसन पनि हुँदैन थियो, तर डक्टर चाहिँ बन्नु थियो। खोजी गर्दै जाने क्रममा कसको सङ्गत गर्दा हुन्छ त्यो सबै सङ्गतमा पनि पुगेँ र अल्टिमेटली एउटा चाहिँ अब मलाई अवसर मिल्यो भन्नुपर्छ। मैले इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जमा सर्टिफिकेट लेभलमा भर्ना पाएँ, एक नम्बरमै नाम निक्लिएको थियो त्यतिखेर। अनि पछि पनि मैले एमबिबिएस पनि त्यहीँ गर्ने अवसर पाएँ। म तेस्रो ब्याचको स्टुडेन्ट हो है।
र जुन क्याम्पसमा अलमोस्ट खाली खुट्टा पसेको थिएँ त्यही क्याम्पसमा प्रोफेसर पनि भएँ, त्यसैको प्रमुख पनि भएँ। महाराजगञ्ज मेडिकल क्याम्पसको प्रमुख हुनु भनेको मेरो लागि यो मुलुकको राष्ट्रपति हुनुभन्दा पनि ठुलो हो, त्यसरी मान्छु मैले। जहाँ म खाली खुट्टा पसेँ त्यसैको चिफ भएर पनि बसेँ, अहिले पनि त्यहाँ प्रोफेसर छु। र त्यतिखेरका दिन भन्नुहुन्छ भने हामी जति पनि भर्ना भएका थियौँ, हामी कोही पनि एक रुपियाँ पैसा तिरेर पढ्या होइन। हामीलाई होस्टेलमा फ्रीमा बस्न दिएको थियो। होस्टेलमा त्यहाँ खानुपर्ने पैसा हामीलाई छात्रवृत्तिमा दिइन्थ्यो। एक रुपियाँ पनि हामीले कसैले खर्च गरेनौँ।
उनी सम्झन्छन् आफू अध्ययन गरिरहँदाको त्यो समय अहिले जस्तो शिक्षामा व्यापार थिएन। उनी भन्छन् उनीसँगै अध्ययन गर्ने सबैले सरकारी पैसामा नै चिकित्सा शास्त्र अध्ययन गरेका थिए। नागरिकको स्वास्थ्य, शिक्षा र रोजगारको जिम्मा सरकारले लिए मात्र स्वास्थ्य क्षेत्र व्यापारमुखी नभएर सेवामुखी हुन्थ्यो भन्ने लाग्छ उनलाई।
के पनि मान्यता छ भने मसँग पैसा छ भने म डक्टर बन्न सक्छु, डिग्री घरमा ल्याइदिन्छु भन्ने मान्यता पनि डेभलप भएको छ। जुन कुरा मेडिकल साइन्सको लागि राम्रो होइन। पैसा भएको कारणले मात्रै डक्टर हुने र भावना चाहिँ नहुने हो भने त्यो चाहिँ व्यापार हुन्छ। र मेडिकल शिक्षा भनेको, उपचार पद्धति भनेको व्यापार होइन।
बिरामीको उपचार गरेर प्राप्त हुने अन्तरिम आनन्द जस्तै भविष्यका डाक्टरलाई पढाउन पाउँदा पनि उस्तै आनन्द लाग्छ डाक्टर उप्रेतीलाई।
म डक्टर भएर बिरामीको सेवा मात्रै गर्दा जति मलाई आनन्द हुन्थ्यो, मैले करिब करिब अहिले जोड्नुहुन्छ, मैले विश्वका अरू युनिभर्सिटीमा गएर देशभित्रका पनि करिब 25 वर्षको अनुभव गर्दा करिब करिब 1 लाख जति एमबिबिएसलाई मैले पढाएको छु। त्यो पढाउँदा विद्यार्थीहरूसँग हुँदा जति मजा आउँछ त्यति मजा चाहिँ प्रेस्क्रिप्सनमा हुँदैन, किन नयाँ ज्ञान दिइन्छ, नयाँ डक्टर बनाइँदैछ नि त। अनि त्यो एउटा अनुभव छ र हाम्रो विद्यार्थीहरू पनि झन्डै झन्डै त्यही लाइनमा छन्, त्यो पनि खुसी लाग्छ। र संसारको जुनसुकै सहरको, जुनसुकै देशको जुनसुकै सहरमा गएँ भने पनि त्यहाँको लिडिङ कोही डक्टर छ भने मेरो स्टुडेन्ट छ, त्यो चाहिँ एकदम ठुलो कुरा छ।
एक डाक्टर जसले आफ्नो जीवनमा बिरामी मात्र जाँचेनन्, कहिले तराईमा शीतलहर हुँदा लत्ता कपडा बाँड्न पुग्छन्, कहिले बागमती फोहोरमा डुबेको देख्न नसकी सफा गर्न पुग्छन् त कहिले संसारका युवा पुस्तालाई सृजनशील बनाउने अभियानमा पुग्छन् उनी।
स्वास्थ्य रहनको लागि फिजिकल्ली, मेन्टली, सोसियली भन्छ, स्पिरिचुअल्ली पनि अहिले आएको छ। सबै कुराहरू स्वस्थ भयो भने मात्रै मान्छे स्वस्थ हुन्छ। त्यसकारण वातावरण सफा गर्न पनि लाग्यौँ।
गरिबीलाई नजिकैबाट निहालेका छन् उनले, त्यसैले त अरूको दुःख र कष्टमा मन कुडिन्छ उनको।
संसारमा कुनै एउटा त्यस्तो व्यवसाय छ जसलाई आँखा चिम्लेर ल्याप्चे हानिदिन्छन्, अपरेसन थिएटरमा लगे पनि लैजाऊ, मेरो जुनसुकै अङ्ग प्रत्यङ्ग झिके पनि हुन्छ, मरे भने पनि तिमीलाई केही बात लाग्दैन भनेर विश्वास गर्ने कुनै व्यवसाय छ संसारमा भने मेडिकल साइन्स हो। डक्टरलाई त्यति विश्वास गर्छन् बिरामीले, र डक्टरहरू पनि त्यसको लागि डिजर्भ हुनुपर्छ, त्यसको लायक हुनुपर्छ। यो कुनै कमाउ धन्दा होइन, पूर्ण रूपबाट सेवाभाव हुनुपर्छ। त्यस्तो थियो जब मैले डक्टरहरूलाई देख्थेँ, त्यस्तो थियो। अहिले पछिल्ला दिनहरूमा चाहिँ अलिकति फरक परेको छ।
आध्यात्मिक स्वभावका उनी भगवानप्रति अत्यन्त विश्वास राख्छन्।
स्वर्गादपि गरीयसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
स्वस्थ रहन शारीरिक, मानसिक र आध्यात्मिक रूपले नै स्वस्थ हुन जरुरी छ भन्ने मान्यता राख्छन् डाक्टर उप्रेती।
चिकित्सक बन्न सम्पन्न परिवारमा जन्म नै पर्दैन, मात्र सम्पन्न हुनुपर्छ त उसको दिमाग र क्षमता। 2031 सालमा महाराजगञ्ज चिकित्सा क्याम्पसमा अध्ययनको लागि प्रवेश गरेका एक सामान्य परिवारमा जन्मेका प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती 2045 सालमा सहप्राध्यापक हुँदै प्राध्यापक हुँदै 2063 सालमा आफैले अध्ययन गरेको क्याम्पस महाराजगञ्ज चिकित्सा क्याम्पसको प्रमुखसम्म हुँदा उहाँलाई आफूप्रति सधैँ गौरव लाग्छ।
राज्यले अहिले भन्ने गरिएको छ सबै सेक्टरमा पुग्ने गरेर मेडिकल स्कुलहरू, मेडिकल कलेजहरू, हस्पिटलहरू आउन्, राज्यको त्यो दायित्व हो। शिक्षा, स्वास्थ्य, रोजगारी भन्छ, राज्यले लिनुपर्छ त्यो। हामीलाई टाढा जानै पर्दैन, क्युबाको इक्जाम्पल लिन सक्छौँ। One of the best health care system छ, त्यहाँ खर्चको मात्रै कुरा छैन, कमिटमेन्टको कुरा छ। त्यसकारण शिक्षा, स्वास्थ्य, रोजगारी यति कुरा राज्यले लिनुपर्छ।
क्षमता र प्रतिभा छ भने पैसा कहिल्यै बाधक हुँदैन। सामान्य परिवारको मान्छे पनि डाक्टर बन्न सक्छ र विशिष्ट प्रोफेसर पदसम्म पुग्न सक्छ भन्ने गतिलो उदाहरण हुन् डाक्टर रामप्रसाद उप्रेती।
मेरो हरेक स्टेपहरू मुलुकको लागि जाओस् भन्ने चाहन्छु। व्यक्तिगत रूपमा मेरो इच्छा नै छैन, न मलाई कुनै पोस्ट चाहियो, न केही यो चाहियो भन्ने केही नै छैन। भगवान्ले यति दिनुभयो कि मैले भयो भगवान् मलाई पुग्यो, अब रोक्नु, मलाई मेरो मातृभूमिको लागि केही गर्न दिनु र विश्व समुदायको लागि केही गर्न दिनु, यो पुकार गर्दैछु।
आफ्नो अमूल्य स्वास्थ्यप्रति हामीले केयरलेस गरिरहेको हुन्छौँ। रोग लाग्छ अनि पश्चाताप गर्छौँ, दुःख पाउँछौँ। त्यसैले आफ्नो हेल्थप्रति सधैँ सचेत रहनुहोस्।
हरेक व्यक्ति स्वस्थ र फिट तथा आकर्षक देखिन चाहन्छ। यहाँ मैले तपाईलाई केही स्वास्थ्य सम्बन्धी जानकारी दिँदैछु जसले तपाईलाई स्वस्थ र फिट रहन मद्दत गर्छ। विशेषज्ञका अनुसार बिहान सबेरै उठ्नु तपाईलाई लाभदायक हुन्छ। विभिन्न अध्ययनहरूले पनि बिहान सबेरै उठ्नेमा रोगहरू पनि कम लाग्ने बताएका छन्। त्यसैगरी दिनभरि शरीर स्फूर्त राख्न पनि सबेरै उठ्न जरुरी छ। पोषण विशेषज्ञका अनुसार सदैव स्वस्थ रहनका लागि जङ्क फुड र प्रोसेस्ड खानाबाट टाढै रहनु राम्रो हुन्छ। जङ्क फुडमा केवल फ्याट मात्रै होइन, नुनको मात्रा पनि बढी हुन्छ। जङ्क फुडमा मोटोपना बढाउने अन्य धेरै रसायनहरू पनि अत्याधिक मात्रामा हुन्छ। त्यस्तै विशेषज्ञका अनुसार खाना खाँदा पानी पिउनु हुँदैन। खाना खानुभन्दा पहिले र खाइसकेपछि तुरुन्तै पानी पिउनु पनि लाभदायक हुँदैन। खाना खानुभन्दा आधा घण्टा अगाडि र खाइसकेपछि आधा घण्टापछि मात्रै पानी पिउनु उत्तम मानिन्छ। चाहे जाडो महिना होस् या गर्मी, दैनिक कम्तीमा 7-8 गिलास पानी पिउनै पर्छ। तपाई मोटोपनबाट बच्न चाहनुहुन्छ भने राति सुत्नुभन्दा कम्तीमा पनि 2-3 घण्टा अगाडि खाना खाने गर्नुहोस्। खाना खाइसकेपछि केही समय हिँडडुल तथा क्रियाकलाप गर्नुहोस्। खाना खाएर 20 मिनट जति रुममै पनि यताउता हिँडडुल गर्नुहोस्। फोनमा कुरा गर्दै रुममै हिँड्दै कुरा गर्नुहोस्। यसले तपाईँको स्वास्थ्यलाई फाइदा गर्छ र किडनीलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। पोषण विशेषज्ञहरू स्वस्थ रहन रङ्गी बिरङ्गी खाना खानु राम्रो हुने बताउँछन्। यसको मतलब बजारमा पाइने कृत्रिम रङ हालेको खाना भने होइन। प्राकृतिक रूपमै पाइने हरियो सागपात, पहेँलो गाजर, पाकेको फलफुल, दाल, गेडागुडी, माछा मासु आदिलाई मिलाएर आफ्नो खानामा समावेश गर्नुपर्छ। आजभोलि तरकारी उत्पादन गर्दा धेरै विषादी प्रयोग गरिएको हुन्छ। त्यसैले तरकारी पखाल्दा तातो पानी उमाल्ने र त्यसमा थोरै नुन राख्ने, त्यो पानीले तरकारी तथा फलफुल पखालेर सेवन गर्ने। स्वस्थ र फिट रहन खानामा जति नै शारीरिक व्यायाममा पनि समय दिन आवश्यक छ।
कडा शारीरिक व्यायाममा समय दिन नसके पनि बिहान बेलुकाको केही समय सामान्य हिँडडुल र केही समय योगा अथवा ध्यानमा लगाउनु भयो भने तपाईँको शरीर स्वस्थ, स्फूर्त र फिट रहने निश्चित छ। अहिले जाडोको मौसम छ। जाडोमा मोजा लगाएर सुत्ने धेरैको बानी हुन्छ। विशेषज्ञका अनुसार सुत्दाखेरि मोजा पन्जा लगाउनु राम्रो होइन। मुटुबाट जोर्नीहरूमा हुने रक्त प्रवाह र रक्त सञ्चालनमा प्रभाव गर्छ। मोजा लगाएर सुत्दा जोर्नीमा रगत जम्ने खतरा हुन्छ। जाडोमा मोटोपना बढ्न सक्छ। चिसो मौसममा खाना धेरै रुच्छ। जाडोमा हामीले गर्ने अर्को गल्ती भनेको थरी थरीका क्रिम र लोसनको प्रयोग गर्ने बानी हो। छालालाई चिल्लो बनाउनु राम्रो भए पनि चिकित्सकको सल्लाह बिना जथाभावी मोइस्चराइजर गर्नु उचित होइन। यसले छालाको एलर्जी हुनुका साथै छालासँग सम्बन्धित अन्य रोग लाग्न सक्छ। जाडो होस् वा गर्मी, नेपालीहरूको चिया धेरै पिउने बानी छ। तर चियामा दुध मिसाउँदा चियामा पाइने एन्टिअक्सिडेन्ट नष्ट हुन्छ। ब्रिटिस मेडिकल जर्नलमा छापिएको अध्ययन अनुसार तातो चिया पिउने मानिसमा खाना खाने नली तथा घाँटीको क्यान्सर हुने सम्भावना 8 गुणा बढी हुन्छ। यो अध्ययन 50,000 मानिसमा गरिएको थियो। तातो चियाले घाँटीमा रहेका नरम तन्तुहरूलाई क्षति गर्छ। दुध चियाले मोटोपना बढाउँछ। चियाले मधुमेहका बिरामीमा चिनीको नियन्त्रण बिग्रन सक्छ। दुध चियाको अर्को नराम्रो पक्ष भनेको कोलेस्ट्रोल हो। दुध चियामा चियापत्तीको बढी प्रयोग हुन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। चियापत्तीको बढी प्रयोगले शरीरमा क्याफिनको मात्रा बढी भएर मुटुको चाल सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। स्वस्थ हुन पनि खोज्ने र खानपान र दैनिकीमा ध्यान नदिने हाम्रो बानी छ। रोग लागेर धन झन्नै जोखिममा पर्छ। दैनिक अस्पतालको चक्कर काट्ने, विभिन्न औषधि सेवन गर्ने, अनेकौं सास्ती खेप्नुपर्ने जस्ता भविष्यमा भइपरि आउने समस्यालाई विचार गर्दै आफ्नो स्वास्थ्यप्रति सधैँ सचेत रहौं।
तपाईलाई व्हाइट कोट प्रोग्राम कस्तो लाग्यो? हामीलाई मेल गर्नुहोस्। आजलाई व्हाइट कोट सो यति नै। नमस्ते।